कुनै समय काठमाडौँका गुण्डा नायकीका रूपमा चिनिएका चक्रे मिलन उर्फ मिलन गुरुङ र उनका 19 जना सहयोगीको हिरासत बसाई लम्बिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनीहरूलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएसँगै गुण्डागर्दीको पुरानो अध्याय बिउताउन खोजेको आशंकामा प्रहरी अनुसन्धान थप गहिरिएको छ। प्रहरीका अनुसार 15 साउनमा चक्रे मिलनको जन्मदिनको अवसरमा 2 दिनदेखि नै भव्य पार्टी चलिरहेको थियो। पशुपति क्षेत्रमा पैसा बाँड्दै हिँडेका उनी ठमेलमा चर्चित ऱ्यापरहरूसँग समेत देखिएका थिए, जहाँ उनले एकै ठाउँमा 20 वटासम्म केक काटेको प्रहरी स्रोत बताउँछ। दिउँसोदेखि नै गाडीको लस्करसहित महाराजगञ्जसम्म स्कर्टिङ गरिएको उनको गतिविधिबारे प्रहरीले सूचना पाएको थियो। मध्यरात महाराजगञ्जस्थित होटल साम्बालामा हो हल्ला र उद्दण्ड गतिविधि बढेपछि काठमाडौँ प्रहरी र उपत्यका अपराध अनुसन्धान कार्यालयको संयुक्त टोलीले छापा मारेको थियो। सो अपरेसनमा प्रहरीले चक्रेसहित 47 जनालाई पक्राउ गरेको थियो, जसमध्ये 28 जनालाई सोधपुछपछि छाडियो भने चक्रेसहित 19 जनालाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान अघि बढाइएको छ। हिरासतमा रहेका प्रमुख व्यक्तिहरूमा चक्रे मिलनसँगै गणेश बहादुर बोगटी, निराजन पौडेल, रोशन सुवेदी, राजेश खड्का, सन्दीप केसी, राहुल खड्का, यामु पौडेल, सौरभ सुनार, दिल्लीराज कडेल, ऋतिक लामा, चन्द्रदेव कार्की, जितबहादुर लामा, प्रकाश गोले, अमिर आले बगर, उत्तम महर्जन, प्रनिश कटेल, राजु परियार र सफल शाही छन्। 2062-63 को जनआन्दोलनपछि काठमाडौँमा चक्रे मिलन, दीपक मनाङ्गे, राजु गोर्खाली जस्ता नामहरू गुण्डागर्दीका पर्याय बनेका थिए। तर प्रहरीको आक्रामक कारबाही र समयको परिवर्तनसँगै यो परिदृश्य बदलियो। दिनेश अधिकारी, चरी र कुमार घैटे जस्ता नायकीहरू प्रहरी इन्काउन्टरमा मारिए भने दीपक मनाङ्गे, गणेश लामा र दावा लामा जस्ता व्यक्तिहरू राजनीतिमा प्रवेश गरेर आफ्नो पृष्ठभूमि बदल्ने प्रयासमा छन्। रोचक त के छ भने 31 वैशाख 2061मा चक्रे मिलनमाथि तरबार प्रहार गरेको अभियोगमै दीपक मनाङ्गे हाल जेल सजाय काटिरहेका छन्। सर्वोच्च अदालतले 20 कार्तिक 2081मा उनको 5 वर्षे कैद सजाय सदर गरेपछि उनी पक्राउ परेका थिए। पछिल्लो समय ठेक्कापट्टामा अनलाइन प्रणाली लागू भएपछि र प्रहरीले कडा निगरानी बढाएपछि उपत्यकामा गुण्डागर्दीका घटनामा कमी आएको थियो। यद्यपि आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरूले बेला बेलामा आफ्नो शक्ति प्रदर्शन गर्न खोज्ने गरेका छन्। हालै मात्र प्रहरीले सानो भाइ भनिने युवराज गुरुङलाई ठमेलबाट पक्राउ गरेको थियो। सामाजिक सञ्जालमा हतियार देखाउने र हो हल्ला गर्ने प्रवृत्ति विरुद्ध प्रहरी आक्रामक देखिएको छ। चक्रे मिलनको यो पक्राउ पनि उपत्यकामा फेरि गुण्डागर्दीको संस्कृतिलाई मौलाउन नदिने प्रहरीको स्पष्ट संकेतका रूपमा हेरिएको छ। यद्यपि पक्राउ परेकाहरू विरुद्ध अभद्र व्यवहारमा मुद्दा चलाइने काठमाडौँ प्रहरी प्रमुख एसएसपी विश्व अधिकारीले जानकारी दिए। अभद्र व्यवहारको कसुरमा हुने सजाय मुलुकी अपराध संहिता 2074मा तोकिएको छ। चक्रे मिलन र उनका साथीहरूलाई पनि यही कसुर अन्तर्गत कारवाही अगाडि बढाइएको हो। दफा 118 अनुसार अभद्र व्यवहारको कसुर प्रमाणित भएमा दोषीलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने कानूनी व्यवस्था छ। मुलुकी अपराध संहिता 2074 को दफा 118 ले सार्वजनिक स्थान वा प्रवेश गर्न अनुमति भएको ठाउँमा कसैलाई अभद्र वा अश्लील शब्द बोल्ने वा इसारा गर्ने, सार्वजनिक स्थानमा यौनजन्य आशयले जिस्काउने वा हैरानी दिने, सार्वजनिक रूपमा अश्लील चित्र, तस्बिर वा वस्तु देखाउने, सार्वजनिक स्थानमा अरूलाई घृणा लाग्ने वा अपमान हुने किसिमले कुनै काम गर्ने, सार्वजनिक शान्ति भङ्ग हुने गरी होहल्ला गर्ने, नाराबाजी गर्ने वा उद्दण्ड व्यवहार गर्नेलाई अभद्र व्यवहार भनी किटान गरेको छ। अभद्र व्यवहार सम्बन्धी मुद्दाको सुरुवाती कारवाही र किनारा जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीले गर्दछन्। यो मुद्दा सिधै अदालतमा जाँदैन, त्यसैले यसलाई प्रशासनले हेर्ने मुद्दा भनिन्छ। नेपाल प्रहरीले सार्वजनिक स्थानमा हुने सामान्य झगडा, हो हल्ला, मादक पदार्थ सेवन गरी उद्दण्ड व्यवहार गर्ने र समाजमा अशान्ति फैलाउने व्यक्तिहरूलाई नियन्त्रणमा लिन प्राय यही दफाको प्रयोग गर्दछ। कसुरको प्रकृति र गम्भीरता हेरेर प्रमुख जिल्ला अधिकारीले कैद, जरिवाना वा दुवै सजाय तोक्न सक्दछन्। सामान्यतया पहिलो पटकको कसुरमा जरिवाना वा केही दिनको कैद सजाय दिएर छाड्ने गरिन्छ, तर चक्रे सहितको हकमा पटके भएका कारण अदालत नै जाने एसएसपी अधिकारीले नेपाल टाइम्सलाई जानकारी दिएका छन्।